प्रतिपक्ष पनि मिले त्यसो भए नेपाली कांग्रेस मिले।
के अरे त
नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अपचलन गरे हो, जसले जे खोजेको थियो त्यसमा तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भनिदिएछु। उहाँ
त्यसो भए तपाईँ
अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ। संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए।
रक्सीले मान्छे बिग्रियो भनेर विदेशबाट ल्याएको रक्सीले मान्छे बिग्रन्न। अब यहाँ चाहिँ कोदा रक्सीलाई बन्द गरिदिएपछि त म अब विदेशी बहुराष्ट्रिय कम्पनीको रक्सी ल्याएर यहाँ खुवाउन पर्यो।
अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भोलि दिउँसो 1 बजे भिसा दिनपर्छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन। यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयो।
गाँजाले मान्छे बिग्रियो भनेर कठै यस्ता कुरा तपाईँ पनि त्यतै लाग्नुभयो क्या।
यतिकै नाम राख्न मिल्छ त भने?
होइन, त्यो त लागिएन कि, तपाईँ भन्नु न।
अब किनभने त्यो नाम किटान गरे त सरकार गइहाल्छ नि। होइन, केही तपाईँको चाहिँ घरेलु उत्पादन गाँजाको कुरा अब घरेलु रक्सीको कुराहरू आछ, अब त्यसलाई चाहिँ त्यतिका नराम्रो मान्ने कुरा भएन। पहिलेका शासकहरूले के हो भन्दाखेरि चाहिँ यहाँ गाँजा खेतीलाई प्रतिबन्ध लगाइदिएपछि त विदेशी लागु पदार्थ यहाँ ल्याउन सजिलो भयो होइन। अब यहाँ चाहिँ कोदा रक्सीलाई बन्द गरिदिएपछि त म अब विदेशी बहुराष्ट्रिय कम्पनीको रक्सी ल्याएर यहाँ खुवाउन पर्यो। त्यसो हुँदाखेरि भन्सारलाई पनि नाफा हुने भयो, सम्बन्धित ठाउँको मान्छेलाई पनि फाइदा हुने भयो। त्यो हो नि रहस्य कुरा। देख्दाखेरि चाहिँ गाँजाले मान्छे बिग्रियो भनेर, रक्सीले मान्छे बिग्रियो भनेर विदेशबाट ल्याएको रक्सीले मान्छे बिग्रन्न। बरु स्वस्थ गर्दा तपाईँ चाहिँ लोकल रक्सी नै हो, कोदाकै रक्सी नेपाली जनताले पहिलेदेखि पार्दै खाँदै उपयोग गर्दै आयो, त्यही हो।
अध्यक्षज्यू, सहकारी प्रकरणमा तपाईँले त जोड साथ आवाज उठाउँदै आउनु भएको थियो, छानबिन समिति बन्ने टुङ्गो लागिसक्यो, के छ तपाईँको मत चाहिँ यसमा के राख्नुहुन्छ?
होइन, त्यो यो जम्मै यो चौराहे टिक्रम गरेको सत्ता पक्ष प्रतिपक्ष सहकारीमा कोही चोखो छैन, ढिलो चाँडो मात्रै हो। त्यसो भएर जुन कुरा सहकारीमा निश्चित तपाईँ चाहिँ अपचलन गरेको मान्छेको नाम नराख्ने कुरामा अब अहिले मिलिमतो भयो।
यता हेर्नु त।
होइन, यस्तो नेपाली कांग्रेसले के भनेको छ भन्दाखेरि चाहिँ विद्यार्थीको सिम्बल नम्बर लेखिसकेका छ, ठेगाना पनि लेखिसकेका छ गोर्खा मिडिया भनेर, विद्यार्थी आफै तानिहाल्छन् नि।
यो कुरासँग राष्ट्रिय जनमोर्चा सहमत छैन। होइन होइन होइन, त्यो छाड्नुहोस्। संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ समस्या हुन्छ नि, समस्या भएपछि जनताको आवाज उठ्छ, जनताले सङ्घर्ष गर्छन्। अहिले पनि चाहिँ अब हजारौँ चाहिँ सहकारी पीडित आएछन् नि, सत्तामा बस्नेले गुल्थराबाट आएछन् पैसा त। त्यसो हुनाले त्यो जनताको त्यो आक्रोशलाई साम्य पार्न के गर्छन् शासकहरूले भने समिति बनाइदिन्छन्। यसभन्दा पहिले सहकारी समिति बनेनन्। म आफै त एकचोटि सहकारीको मन्त्री भएको मान्छे हो त।
बुझ्नु भएको छ सबै कुरो,
सहकारी कसले खाने रहेछन्, सहकारीका उसलाई चाहिँ अपचलन गर्ने ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा त अरू मेरो ज्ञान नभए भने त्यति त भयो नि।
देख्नुभयो, बुझ्नुभयो, त्यहाँ बसेर कुर्सीमा बसेरै हेर्नु।
देखेँ, बुझेँ नि त, कुर्सीमै बसेर देखेँ मैले। त्यसो भएको हुनाले सबभन्दा मुख्य कुरा के हो भने राज्य सत्तामा बस्नेले राष्ट्र र जनताको स्वार्थको प्रतिनिधित्व गरेको मलाई त्यति महसुस भएको छैन।
केही गर्न सक्नु भएन है त्यो बेला, मन्त्री हो नि त तपाईँ त।
अब एकातिर ठुलो शक्ति छ, अब यहीँ पनि मैले हिजो पनि त भने त, जसलाई तपाईँ चाहिँ निश्चित रूपले नेपाली जनताले ठमाएको छ, सहकारी अपचलन को हो भन्ने कुरा थाहा पाइरहेछ, महसुस गरेछ, 84 टिक्रम गरेर सत्ता जोगाउनलाई, सत्तै जोगाउनलाई
यो छानबिनले केही दिनेवाला छैन त्यसो भए।
के दिन्छ त? यसभन्दा पहिले बने सहकारीले दिए केही? राधाकृष्ण मैनालीको नेतृत्वमा बने होइन। अब ती सहकारीलाई अपचलन गर्ने के भन्छन् भने जतिले ठगेका छन् ती सबैको असुल हुनुपर्छ र बल्ल हाम्रो असुल हुने हो भनेपछि त सकियो नि कुरा त।
5-5 लाख दिने के अब
तर यसो नि त, गोर्खा मिडियाको नाम आइसक्यो, ती सहकारीहरूको नाम आइसक्यो, गोर्खा मिडियामा अपचलनमा संलग्न व्यक्तिहरू पनि भनेर भनेपछि त सबै आउने भयो नि।
सुवर्ण, स्वर्णिम,
नाम लेख्न के भयो त?
सुप्रिम सबै आइसक्यो।
व्यक्ति त अब पहिल्यै दोषी बनाएर के जानु, पछि अनुसन्धान गर्ने हो भन्ने कुरो भयो।
ए, नाम लेखेपछि दोषी हुन्छ?
उहाँ गृहमन्त्री हो नि त, यतिकै नाम राख्न मिल्छ त भने?
कठैबाट यस्ता कुरा तपाईँ पनि त्यतै लाग्नुभयो क्या।
होइन, त्यो त लागिएन कि, तपाईँ भन्नु न,
अब किनभने त्यो नाम किटान गरे त सरकार गइहाल्छ नि।
त्यो किटेको जस्तै हो रे त।
त्यो तपाईँलाई भन्ने होइन,
प्रतिपक्षले नि भनौँ, प्रतिपक्षले नि भनौँ
भन्छ नि उनीहरू त जे भन्दा चाहिँ मान्छेलाई झुक्याउन सकिन्छ त्यही भन्छन् नि।
प्रतिपक्ष पनि मिले त्यसो भए नेपाली कांग्रेस मिले
के अरे त?
नाम र सिम्बल नम्बर भइसक्यो रे।
मैले काङ्ग्रेससितै बिहान भने यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अवतरण गरे हो, जसले जे खोजेको थियो त्यसमा तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भनिदिएको छु। उहाँ
त्यसो भए तपाईँ प्रतिपक्ष पनि होइन, सत्ता पक्ष पनि न्युट्रल हो।
म प्रतिपक्ष नै हो नि, सबैभन्दा प्रतिपक्ष मै हो।
सहमति नै नबन्ने भएपछि यहाँनिर चाहिँ नि बिचको बाटोमा चाहिँ सम्झौता गरे मध्यमार्ग भन्छ नि
त्यो चाहिँ जोगाउने हो, सत्ता जोगाउने हो।
प्रतिपक्षको त के सत्ता प्रतिपक्ष त प्रतिपक्ष
18 र 16 भन्दा त 17 पर्दैन र।
17 पर्यो त।
त्यही त 18 र 16
होइन, सत्ता पक्षलाई 17 त पर्यो त। त्यो सहकारी पीडितहरूलाई त चाहिँ अब जहिले पनि अब मरे मरे छन् उनीहरू, हजारौँ आछन् यहाँ हेर्नु न काठमाडौँमा। अब
यसले समाधान दिँदैन भन्ने हो तपाईँको?
कहाँबाट दिन्छ त? यसभन्दा पहिले यता सहकारी पीडितका समिति बनाएका छन् छैनन्? तिनले गरेको निष्कर्ष, तिनले गरेको फैसला सत्तामा शक्तिमा बस्ने कार्यान्वयन गरेका छन् कि छैनन्? यो पहिलो समिति हो र मैले भन्न, संसदलाई सङ्कट पर्यो, पार्टीलाई सङ्कट पर्यो, सरकारलाई सङ्कट पर्यो भने समिति बनाउने।
गृहमन्त्रीले काङ्ग्रेसका नेताहरूको नाम लिएर अलिकति काङ्ग्रेस चाहिँ अलिक पछाडि हटेको जस्तो देखियो क्या यहाँनिर।
मैले पहिले भने नि सत्ता पक्ष प्रतिपक्ष प्राय चोखो कोही छैन,
कोही छैन।
यो सहकारीका तपाईँ चाहिँ सहकारीका ठगहरूलाई सत्ता पक्षकै संरक्षणमा उनीहरूको जानकारीमै तपाईँ चाहिँ यस खालको व्यथिति भएको छ।
यसो भए उन्मुक्ति पाउने समिति
धेरै गाह्रो छ।
अहिले गिरिबन्धु आइसक्यो त हजुर।
यसो हो नि, अब गिरिबन्धुको कुरा नगर्ने शर्तमा नै एक कुरा चलिरहेको छ।
अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भोलि दिउँसो 1 बजे भिसा दिनपर्छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन। यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयो। जस्तो अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रस्त
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो। कस्तो बजेट?
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने, गीत गाएर बस्ने।
हो,
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने
त्यो चाहिँ राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेछ। यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो। भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ, यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद। बेरोजगार छैन कि यो बजेटले के छ, के भन्नुहुन्छ?
होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि जुन कुरालाई जसले स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू, जस्तो कि 5वटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब जो आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। र म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुराकै यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो, त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो 5वटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने।
कार्यान्वयनको पक्ष कस्तो रहला?
अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ, मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ।
झन्डै।
त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित परे कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा।
हस्
अब 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस् है।
भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न, होइन। कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्, जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्।
जनपक्षीय छ।
तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन्, सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी, सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी, सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ ले चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो, अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि, रिस्क मोलेर जान सक्ने, कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि, त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्यो।
सहकारीमा चाहिँ तपाईँहरूको चित्त बुझाइ भयो त अब?
के छानबिनको सन्दर्भमा अब यसो हो, छानबिन समिति बन्दै गर्दाखेरि छानबिन समिति सम्माननीय सभामुखले घोषणा गर्दै गर्दा यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ।
हजुर, छानबिन
तर त्यही बेला किन हो आफ्नो नाम छुटाइदिए भनेर हो कि क्या हो, गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ, किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ।
न्युट्रल हुनुहुन्थ्यो।
मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखेर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी, प्लस 1 भनेको अरू 1, फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ, किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन। हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर म यो दलबाट गएको थिएँ, मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ, गर्नेछ। र यो प्रश्न के हो भने कांग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ, फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ। बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ। श्रीमानको मृत्यु भएको छ, दुईटा बच्चा छन्, घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ। 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नुभयो, 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो। विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ। इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ, सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो। गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न, एउटा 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 प्रश्न।
धन्यवाद।
तपाईँको त आन्दोलन त नाटकीय देखियो नि त।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट,
तपाईँको आन्दोलन त नाटकीय देखियो नि त।
होइन, आन्दोलनै थिएन त। सडकमा एक दिन विरोध प्रदर्शन हुनुलाई नै आन्दोलन भन्नु हुँदैन। आन्दोलन भने जस्तो प्याकेजमा कार्यक्रम आउँछ, अहिले एक दिनको विरोध प्रदर्शन
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन?
तर जब नाटक देखियो नि।
सिम्बल के कसो अरे?
सिम्बल नम्बर र ठेगानाबाट जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन? अब ठ्याक्कै
तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि, 1294 टी विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ। विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन, 1294 टी सिम्बल नम्बर पास भएको थियो। सिम्बल नम्बर लेखिएको छ 5 6 5 6 + 1 + 1, यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नुहोला चिन्ता नगर्नुहोला, रवि लामिछानेजीको नाम नलेखिए भने उहाँले गुनासो मान्नु पर्दैन।
निज विद्यार्थीलाई तान्ने।
गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। धन्यवाद।
हस्, धन्यवाद।